गाई गोठालो गएका अहिले आउलान् छैन, भरे आउलान्। हेर ढोकामा हेरिरहेका सारा गाईहरू घरमा आए, तर गएको गोठालो आएन। भक्त वत्सलहरू आफ्ना बाबाको अगाडि गएर रुँदै यसो हेरेको अहिले आउला छैनन्, भरे आउला छैनन्। भक्त वत्सलहरू सबै चिन्ता मनमा पारिदिएको। नारायण दैव चिन्ता पर्न गो। मेरा साह्रै चिन्ता पर्यो। बुवाहरूले हेरिदिनु पर्यो, गोठालो गएको कच आएनन्। हेर्नु सारा गाईहरू आइसके, हेर्दा हेर्दै राति भइसक्यो, अझ पनि आएन। हेर्नु यति रातिसम्म कहाँ गयो होला? न बाघहरूले खायो होला, जङ्गली जनावरहरूले खायो होला। मेरो बुवा लौ न हजुरले हेरिदिनु पर्यो। नारायण दैव लागि मेरो नामलाई। राम आफ्ना बाबा शुक्राचार्यको अगाडि गएर देव्यानी रोइरहेकी थिइन्, कच कहाँ गयो होला न? अहिले अहिले भरे भरे बाबा खोज्दा पनि आएन। दृष्टिले शुक्राचार्यले हेर्दा सारा दानवहरू मिलेर मारेर फाल दिएछन्, भक्त वत्सलहरू नानी मारिदिएछन्। सारा दानव मिलेर भनेपछि बाबा यो त भएन, म यो कच बिना बाँच्नै सक्दिनँ। नारायण दैव लौ न बोलाइदेऊ। राम राम भक्त वत्सल लौ न बोलाइदिनु। बाबा हजुरसँग सञ्जीवनी मन्त्र छ, सञ्जीवनी मन्त्रले जियाएर कचलाई ल्याइदिनु पर्यो भनिसकेपछि ल ठिकै छ भनेर सञ्जीवनी मन्त्र प्रयोग गरेर जब कचलाई बोलाएका थिए, नारायण दैव फर्के फरकै। हे राम हे राम भक्त वत्सलहरू मारेर फालिदिएका दानवहरूले मारेर फालिदिएका सञ्जीवनी मन्त्रको प्रयोगले सञ्जीवनी मन्त्रको तागत हेर्नु मन्त्रमा भक्त वत्सलहरू कच फर्केर सरासर घर आए। आज आज भोलि भोलि सारा यज्ञहरू गर्न बाबु तल उहाँ गएर कमलको फुल लिएर आऊ भनेर शुक्राचार्य फेरि सारा दानवहरूले अस्ति हामीहरूले मारेको त फेरि बाँचेर गएछ भनिकन भक्त वत्सलहरू कुनै कचलाई फेरि मारेर टुक्रा टुक्रा बनाएर सारा माछा कुकुरहरूलाई नारायण दैव खुवाइदिएछन्।
टुक्रा पारे, कुकुर माछा सब जनावरलाई खुवाइदिए। अहिले अहिले भरे भरे फेरि पनि आउँदैनन्। अहिले आउलान् छैन, भरे आउलान् छैन। दिन गयो, साँझ पर्यो।